हस्तकलाको संरक्षण र विकास गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। मन्त्री सीता वादीसँग सांसद रमेश प्रसाईले गरेका छन् अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चित गर्न आग्रह। अध्यागमन हिरासतका चिनिया नागरिक छुटाइदिने प्रलोभन देखाई 9 लाख रुपियाँ ठगी गर्ने कलाकार नारद खतिवडा सहित 3 जना पक्राउ। दाइजो प्रथा अन्त्य गर्न मध्य प्रदेशबाट राष्ट्रिय जनचेतनामूलक अभियान सुरु गर्ने सरकारको तयारी। काठमाडौँ उपत्यकाका नदी किनारबाट हटाइएका सुकुम्बासी परिवारलाई स्थायी ठेगाना भएको गृह जिल्लामै फर्काउने सरकारको तयारी। आत्मसम्मान बेचेर होइन सम्मानका लागि एकता गर्नुपर्ने र जुट्न नसके राष्ट्रिय भेला गर्ने नेता जितजङ बस्नेतको चेतावनी। काङ्ग्रेस सभापति गगन थापा बाह्य शक्तिबाट सञ्चालित र आर्थिक रूपमा भ्रष्ट रहेको नेता केदार कार्कीको गम्भीर आरोप। बीपी स्मृति दिवसको अवसरमा काठमाडौँमा काङ्ग्रेस संस्था पनि इतर समूहद्वारा संवाद, सहमति र एकता मूल नारासहित छुट्टै स्मृति समारोह आयोजना। बीपीको विचार र लोकतान्त्रिक आदर्शलाई व्यवहारमा उतार्नुपर्नेमा जेनजी अभियन्ताहरूको जोड। काङ्ग्रेस फुटाउन होइन जोड्न, एकता कायम गर्नतर्फ लाग्नुपर्ने नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेवीको भनाई। श्रम विभागको कडा निर्देशन, श्रमिकका उजुरी अब 1 घण्टाभित्रै सम्बोधन गर्नुपर्ने। गाडीमा ब्रेक नहुनेले सरकार चलाएको भन्दै काङ्ग्रेस सभापति गगन कुमार थापाको कडा कटाक्ष। विशेष महाधिवेशनमा नगएकाहरू दास र लास होइनन्, नेता एनपी साउदको दावी। देशको अवस्था नाजुक रहेको भन्दै राष्ट्रिय एकता र मेलमिलापमा जोड। बागमती प्रदेशमा एमालेका मन्त्रीहरूले दिए सामूहिक राजीनामा, मुख्यमन्त्री बानियाको सरकार सङ्कटमा। हामी अझै लक्ष्मण रेखा भित्रै छौँ तर बाध्य पारिए पाइला रोकिन वीरबहादुर बलायरको भनाई। कर हटाउने प्रधानमन्त्रीको घोषणा सकारात्मक भए पनि विधि मिचियो, महामन्त्री प्रदीप पौडेलको कटाक्ष। बढी मालिकाको कोर्टमा अविरल वर्षाका कारण पहिरो, 16 घर परिवार उच्च जोखिममा। अब एकता भनेर काम छैन, आजै केन्द्रीय भेला तोकेर समानान्तर संगठन बनाउनुपर्छ, नेता मोहन बस्नेतको कडा टिप्पणी। मधेसमा बलियो पार्टी निर्माण गर्न नसके देश र कम्युनिस्ट आन्दोलनले दुर्घटना बेहोर्नुपर्छ, संयोजक प्रचण्डको दावी। देशका 10 जिल्लाबाट अवैध लागु औषध सहित 16 जनालाई प्रहरीले नियन्त्रणमा लियो। देशलाई निकास दिन पहिलो पार्टीभित्र अनि त्यसपछि सम्पूर्ण राजनीतिक शक्तिहरूबीच राष्ट्रिय एकता अपरिहार्य रहेको डाक्टर शेखर कोइरालाको भनाई। चन्द्र ढकालको एआई सिर्जित फेक भिडियो बनाएर ठगेको भ्रम फैलाइएकोमा गम्भीर असन्तुष्टि व्यक्त गर्दै सचेत रहन आग्रह। नेपाली बजारमा सुनको मूल्य एकै दिन तोलामा 5400 रुपियाँले बढेर नयाँ उचाइमा पुग्यो। नेप्से परिसूचकमा 13 अङ्क बढेको गिरावटसँगै कारोबार रकममा पनि उल्लेखित रूपमा कमी आयो। दिल्लीको विद्यार्थी आन्दोलन पटनासम्म फैलियो, प्रदर्शन रोक्न प्रहरीद्वारा अश्रुग्यास र पानीको फोहरा प्रहार। फ्रान्समा 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने नयाँ ऐतिहासिक कानून संसदद्वारा पारित। राहुल गान्धीको प्रदर्शनप्रति सरकारले तुरुन्त प्रतिक्रिया दिएको तर अन्य आन्दोलनलाई व्यवस्था गरेको भन्दै आपद्वारा काङ्ग्रेस र बीजेपी बीच मिले मतको गम्भीर आरोप। र आजको लागि अन्तिम समाचार, अमेरिका इरानसँग वार्ता गर्न तयार रहेको दावी गर्दै इरान यस विषयमा गम्भीर नदेखिएको विदेश मन्त्री मार्को रुबियोको भनाई। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। नेपाली हस्तकला व्यवसायी महासंघका प्रतिनिधिहरूसँगको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाहले हस्तकला व्यवसायको नीति, कला संरक्षण, रोजगार सिर्जना र पुस्तान्तरणमा सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। महासंघले व्यवसायको विकास विस्तारका लागि सहकार्य गर्न तयार रहेको बताएपछि प्रधानमन्त्रीले सार्वजनिक निजी साझेदारीमा हस्तकला विकास बोर्ड गठन, राष्ट्रिय स्तरमा हस्तकला दिवस मनाउने र निर्यातमा रोकिएको 5% रकम पुनः निरन्तरता दिने विषयमा सकारात्मक आश्वासन दिनुभएको छ। साथै बीजक मूल्याङ्कन अनिवार्य गरी राजस्व वृद्धि गर्ने, उद्योग विभागमा रहेको सार्क हस्तकला विकास केन्द्रको भवन फिर्ता गराउने, उपत्यकामा हस्तकला ग्राम र साथै प्रदेशमा सिप प्रशिक्षण केन्द्र स्थापना गर्ने विषयमा पनि विशेष चासो देखाउनु भएको छ। परम्परागत सिप जगेर्ना, परिचयपत्र वितरण र निर्माण व्यवसायीसँगको सहकार्यमा कलात्मक संरचना निर्माण गर्ने मागमा समेत प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ। छलफलमा महासंघका अध्यक्ष रविन्द्र शाक्य लगायतका पदाधिकारीहरूको सहभागिता रहेको थियो। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादी र प्रतिनिधि सभा सदस्य रमेश प्रसाईबीच अपाङ्गता भएका व्यक्तिको अधिकार, समावेशी विकास तथा आर्थिक सशक्तिकरणका विषयमा महत्त्वपूर्ण छलफल भएको छ। सांसद प्रसाईले अपाङ्गता सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयन र उनीहरूले उत्पादन गरेका फिनाइल, धूप तथा हस्तकला जस्ता वस्तुको खरिदमा सरकारी निकायले प्राथमिकता दिनुपर्ने सुझाव प्रस्तुत गर्नुभएको छ। सांसदका सुझावप्रति सहमति जनाउँदै मन्त्री वादीले अधिकारको संरक्षण र आर्थिक सशक्तिकरण सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। सहायता मात्र नभई उत्पादनको बजार सुनिश्चित गर्नु नै दिगो सशक्तिकरण भएको धारणा राख्दै उहाँले प्राप्त सुझावहरूलाई आवश्यक अध्ययन गरी नीतिगत तथा कार्यक्रमगत रूपमा कार्यान्वयन गरिने स्पष्ट पार्नु भएको छ।
अध्यागमन विभागको हिरासतमा रहेका चिनिया नागरिकलाई छुटाइदिने प्रलोभन देखाएर 9 लाख रुपियाँ ठगी गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ पर्नेमा कलाकार नारद खतिवडा, उदयपुरका 38 वर्षीय विक्रमबहादुर थापा र नवलपरासीका 59 वर्षीय गोपाल गुरुङ रहेको जनाएको छ। प्रहरीका अनुसार उनीहरूले अध्यागमन विभागको हिरासतमा रहेका चिनिया नागरिकलाई छुटाइदिने आश्वासन दिँदै उक्त रकम ठगी गरेको आरोप लागेको छ। यस ठगी घटनाबारे अहिले प्रहरीले थप अनुसन्धान गरिरहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी र प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी बीच दाइजो प्रथा अन्त्यका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने विषयमा महत्त्वपूर्ण छलफल भएको छ। छलफलमा दाइजो विरुद्धको जनचेतनामूलक अभियान मध्य प्रदेशबाट सुरु गरी चरणबद्ध रूपमा देशभर विस्तार गर्ने विषयमा विचार विमर्श गरिएको छ। मन्त्री बादीले दाइजो प्रथा सामाजिक चुनौती भएकोले राज्य, स्थानीय तह, नागरिक समाज र समुदायको साझा प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको छ। उपसभामुख रुबी कुमारीले मधेसबाट सुरु हुने अभियानले राष्ट्रिय स्तरमा सकारात्मक सन्देश प्रवाह गर्ने विश्वास व्यक्त गर्दै सबै सरकारवालाको सक्रिय सहकार्य अपरिहार्य रहेको औल्याउनु भएको छ। भेटका क्रममा कानुनी व्यवस्था थप प्रभावकारी बनाउने र सम्बन्धित निकायबीच समन्वय सुदृढ गर्ने विषयमा समेत छलफल भएको छ। सरकारले काठमाडौँ उपत्यका नदी किनारबाट हटाइएका सुकुम्बासी परिवारलाई उनीहरूको गृह जिल्ला फर्काउने तयारी गरेको छ। भूमि समस्या समाधान समितिको सूचना अनुसार डिजिटल विवरणका आधारमा पहिचान भएका 29 परिवारको नाममा नेपालभर कतै जग्गा नरहेको पुष्टि भएपछि उनीहरूलाई जग्गा व्यवस्थापनका लागि सम्बन्धित जिल्लामा सम्पर्क गर्न भनिएको छ। समितिले लाभग्राहीको फाइल सम्बन्धित जिल्ला समितिमा पठाइसकेको र उनीहरूको स्थायी ठेगाना सिन्धुली, सर्लाही, सुनसरी, महोत्तरी, झापा लगायतका जिल्लामा रहेको जनाइएको छ। हाल ती परिवार बनेपा, किर्तिपुर, नगरकोट र भक्तपुरका होल्डिङ सेन्टरमा अस्थायी रूपमा बसोबास गर्दै आएका छन्। नेपाली काङ्ग्रेसका नेता जिजङ बस्नेतले आत्मसम्मान गुमाएर उनी पार्टी एकताको कुनै अर्थ नरहने बताउनु भएको छ। बीपी कोइरालाको 44औं स्मृति दिवसका अवसरमा संस्थापन इतर समूहले आयोजना कार्यक्रममा बोल्दै उहाँले लोकतन्त्रको रक्षा गर्न सम्मानजनक आधारमा एकता अपरिहार्य रहेको र त्यो सम्भव नभए राष्ट्रिय भेला गरेर नयाँ ढंगले अघि बढ्ने चेतावनी दिनुभएको छ। नेता बस्नेतले नेतृत्वलाई डर र दबावमुक्त भएर निर्णय लिन आग्रह गर्दै राज्यका विभिन्न संयन्त्रमा विकृति फैलिएको टिप्पणी गर्नुभएको छ। उहाँले यस्ता चुनौतीको सामना गर्न बीपीको सिद्धान्तलाई मार्गदर्शक बनाउनु पर्नेमा जोड दिँदै आवश्यक परे लोकतन्त्र र सुशासनको पक्षमा सडक आन्दोलनको नेतृत्व गर्न समेत आफूहरू तयार रहेको स्पष्ट पार्नु भएको छ। नेपाली काङ्ग्रेसका नेता तथा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले सभापति गगन थापामाथि बाह्य शक्तिबाट सञ्चालित भएको र आर्थिक भ्रष्टाचारमा संलग्न रहेको गम्भीर आरोप लगाउनु भएको छ। बीपी स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै कार्कीले पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले विगतमा गगन थापा कतैबाट सञ्चालित छन् भनी गरेको टिप्पणी अहिले सत्य साबित हुँदै गएको दावी गर्नुभएको छ। नेता कार्कीले गगन थापा र उनको समूहले भ्रष्ट काङ्ग्रेस र भ्रष्ट काङ्ग्रेस भन्दै पार्टीभित्र विभाजनको प्रयास गरेको आरोप लगाउँदै उनीहरूको आर्थिक स्रोत र परिचालनको विषय आफूहरूलाई थाहा भएको बताएका छन्। साथै थापाको सिफारिसमा नियुक्त एक उपकुलपतिले आत्महत्या गर्नुपरेको कारण आफूलाई थाहा रहेको उल्लेख गर्दै कार्कीले आवश्यक परे नयाँ राजनीतिक दल गठनका लागि समेत तयार रहन नेतृत्वलाई आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले बीपी स्मृति दिवसका अवसरमा काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा संवाद, सहमति र एकता आजको आवश्यकता भन्ने मूल नारासहित छुट्टै स्मृति समारोह आयोजना गरेको छ। संस्थापन पक्षले बिहान ग्रीन रन आयोजना गरेको बेला यस समूहले प्रज्ञा भवनमा अलग्गै कार्यक्रम गरेको हो। कार्यक्रमको उद्घाटन पूर्व उपसभापति प्रकाश मानसिंह, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता डाक्टर शेखर कोइरालाले संयुक्त रूपमा दीप प्रज्वलन गरी गर्नुभएको छ। साउन 3 गतेको बैठकबाट छुट्टै मनाउने निर्णय भए अनुसार आयोजित यस समारोहमा पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, शशाङ्का कोइराला लगायतका शीर्ष नेताहरूको उल्लेखनीय उपस्थित रहेको थियो। नेपाली काङ्ग्रेसका संस्थापक नेता तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 44औं स्मृति दिवसका अवसरमा जेनजी अभियन्ताहरूले बीपीका विचार, लोकतान्त्रिक आदर्श र राजनीतिक विरासतलाई व्यवहारमा उतार्नु पर्नेमा जोड दिएका छन्। अभियन्ता तनुजा पाण्डेले आजको राजनीतिक परिवेशमा बीपीका विचारभन्दा व्यक्तिगत स्वार्थ वा गुटगत राजनीति वैध ठहर गर्न उनको नाम लिने प्रवृत्ति बढेको बताउँदै काङ्ग्रेसभित्र गहिरिँदै गएको गुटगत ध्रुवीकरणप्रति चिन्ता व्यक्त गर्नुभएको छ। अर्का अभियन्ता माजिद अन्सारीले राणा शासन र पञ्चायतसँग सम्झौता नगरी लोकतान्त्रिक आन्दोलनको निष्ठा कायम राख्ने बीपी जस्तो बन्न कठिन हुने उल्लेख गर्दै इतिहासले निष्ठाका पक्षमा उभिनेलाई मात्र सम्झने बताएका छन्। त्यसैगरी अभियन्ता रक्षा बमले लोकतन्त्रमाथि प्रश्न उठ्ने र नागरिक अधिकारमाथि प्रहार हुने हरेक अवस्थामा बीपीलाई सम्झनुपर्ने बताउँदै उहाँको राजनीतिक दर्शन आज पनि सान्दर्भिक रहेको स्पष्ट पार्नु भएको छ।
नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेवीले नेताहरूले पार्टी फुटाउन होइन, जोड्न र एकता कायम गर्नुपर्ने बताएका छन्। भरतपुर महानगर समितिद्वारा आयोजित बीपी स्मृति दिवसको अवसरमा वृक्षारोपणपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले मुलुकको विकासका लागि कांग्रेस फुट्नु अभिशाप हुने जिकिर गरेका छन्। नेता आङदेम्बेले पार्टी फुटाउन होइन, जुटाउन सबै गोलबन्द हुनुपर्नेमा जोड दिएका छन्। उक्त वृक्षारोपण कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, नेता डाक्टर केदार नरसिंह केसी, कांग्रेस चितवनका सभापति राजेश्वर खनाल लगायत नेता तथा कार्यकर्ताहरूको उल्लेखनीय सहभागिता रहेको थियो। भरतपुर 10 स्थित गेस्ट हाउस पछाडिको खुला मैदानमा सो वृक्षारोपण कार्यक्रम सम्पन्न भएको थियो। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले श्रमिक तथा पीडितहरूबाट प्राप्त उजुरी वा निवेदनहरू कार्यालय प्रमुख र सम्बन्धित कर्मचारीले प्राप्त भएको एक घण्टाभित्रै सम्बोधन गर्नुपर्ने कडा निर्देशन जारी गरेको छ। मातहतका सबै श्रम तथा रोजगार कार्यालय र व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्रहरूलाई परिपत्र गर्दै विभागले यो व्यवस्था लागू गरेको हो। विगतमा उजुरीहरू समयमै सम्बोधन नभएको, कर्मचारीले उचित व्यवहार नगरेको र न्याय दिन ढिलाइ गरेको गुनासो मन्त्री समक्ष पुगेपछि यो कदम चालिएको हो। निर्देशन अनुसार उजुरी प्राप्त भएको एक घण्टाभित्रै सम्बोधन गरी सम्बन्धित व्यक्तिलाई जानकारी दिनुपर्नेछ। आफ्नो क्षेत्राधिकारभित्र नपर्ने विषय भए तत्काल सेवाग्राहीलाई गराई सम्बन्धित निकायमा पठाउनु पर्ने, श्रम कानुन अनुसार वार्ता गराउने र वार्ताबाट समाधान नभए यथाशीघ्र निर्णय गर्ने व्यवस्था मिलाइएको छ। साथै सुशासन तथा निजामती सेवा ऐन बमोजिम कर्मचारीले आचरण पालना गर्नुपर्ने र श्रम अदालतका आदेशहरू समयमै कार्यान्वयन गर्नुपर्नेछ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले वर्तमान सरकार र प्रतिपक्षको कार्यशैलीप्रति व्यङ्ग्य गर्दै जनताले जिम्मेवार र दूरदर्शी राजनीतिक नेतृत्वको अपेक्षा गरेको बताएका छन्। बीपी कोइरालाको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले गाडीमा ब्रेक नहुनेले सरकार चलाउने र दौडमा ब्रेक नहुनेले प्रतिपक्ष चलाउने भन्दै दुवै पक्षको शैलीमाथि कटाक्ष गरेका छन्। सभापति थापाले कांग्रेस बीपी कोइरालाले देखाएको लोकतान्त्रिक, समाजवादी र मानव केन्द्रित मार्गमा दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता जनाए। उनले बीपीका आदर्शबाट रत्तीभर विचलित नहुने प्रण गर्दै पार्टीले विचारलाई वर्तमान समयको आवश्यकता अनुसार पुनर्जीवित गर्ने बताए। सामाजिक न्याय, समावेशिता तथा प्राकृतिक स्रोतको न्यायपूर्ण उपयोग सम्बन्धी सिद्धान्तलाई नयाँ पुस्तासँग जोड्दै व्यवहारमा उतार्ने कांग्रेसको मुख्य लक्ष्य रहेको उनको भनाइ छ। नेपाली कांग्रेसका नेता एनपी साउदले पार्टीभित्रको एकताका लागि नेतृत्वले विशेष पहल गर्नुपर्ने बताएका छन्। बीपी कोइरालाको स्मृति दिवसमा आयोजित सभामा बोल्दै उनले पार्टीका लागि सङ्घर्ष गरेका साथीहरू दास नभई पार्टीको भरोसा र विश्वास भएको बताएका छन्। नेता साउदले 80% भन्दा बढी पुराना र सङ्घर्षशील कार्यकर्ताहरू सभामा उपस्थित रहेको उल्लेख गर्दै विशेष महाधिवेशनबाट नेतृत्वमा गएकाहरूलाई सबैलाई समेटेर अघि बढ्न आग्रह गरे। उनले आन्तरिक विवाद समाधान गरी सबै पक्ष एकजुट भएर अघि नबढेसम्म कांग्रेस स्थापित हुन नसक्ने दावी गरे। विशेष महाधिवेशनमा गएका र नगएका पक्षबीच एकता नभएसम्म पार्टीमा ठूलो जोखिम रहने उनको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुक अहिले अत्यन्तै नाजुक र भयावह अवस्थाबाट गुज्रिरहेको बताउनु भएको छ। बीपी कोइरालाको स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुलुकलाई सङ्कटबाट बचाउन सर्वप्रथम नेपाली कांग्रेसभित्र बलियो एकता हुनुपर्ने र त्यसपछि अन्य परम्परागत सहित सबै राजनीतिक शक्तिहरूबीच मेलमिलाप अपरिहार्य रहेको औल्याउनुभयो। नेता कोइरालाले 2033 सालको भन्दा हाल देशको परिस्थिति बढी जटिल बन्दै गएको दावी गर्नुभयो। अब पनि दलहरू एकढिक्का भएर अगाडि नबढेमा देश र पार्टी दुवै गम्भीर सङ्कटमा पर्ने चेतावनी दिँदै उहाँले राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई आत्मसात गरेर मात्रै निर्धारित लक्ष्यमा पुग्न सकिने विश्वास व्यक्त गर्नुभएको छ। बागमती प्रदेशका नेकपा एमालेका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले पदबाट सामूहिक राजीनामा दिएका छन्। आजकै मितिबाट लागू हुने गरी उनीहरूले संयुक्त राजीनामा पत्र मुख्यमन्त्री इन्द्रबहादुर बानिया समक्ष बुझाएका हुन्। यससँगै कांग्रेस संसदीय दलका नेता बानियाको नेतृत्वमा रहेको बागमती प्रदेश सरकार सङ्कटमा परेको छ। हाल बागमतीमा मन्त्रालयको संख्या 14बाट घटाएर 8मा झारिएको थियो भने केही मन्त्रीहरू बिना विभागीय थिए। एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले एमाले मन्त्रीहरूको राजीनामा पत्र बुझाउँदै सो स्वीकृत गर्न समेत आग्रह गरेका छन्। नेपाली कांग्रेसले एमालेसँगको सहकार्यलाई निरन्तरता नदिने निर्णय गरेपछि प्रदेशहरूमा एमाले र अन्य दल मिलेर नयाँ सरकार गठन गर्ने गृह कार्य भइरहेको चर्चा चलेको छ। नेपाली कांग्रेसका नेता वीरबहादुर बलायरले पार्टी एकताका लागि आफ्नो समूह अझै लचक रहेको स्पष्ट पार्दै यसलाई कमी कमजोरीका रूपमा नबुझ्न चेतावनी दिएका छन्। बीपी कोइरालाको स्मृति दिवसमा आयोजित कार्यक्रममा बोल्दै उनले एकताको कुरा गर्ने तर व्यवहारमा ठोस सहमति नगर्ने प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गरे। आफ्नो समूहलाई निरन्तर व्यवस्था गरे त्यसको राजनीतिक परिणाम गम्भीर हुने उनको संकेत थियो। नेता बलायरले आफूहरू अझै पनि लक्ष्मण रेखाभित्रै रहेको र त्यो रेखा नतोडेको उल्लेख गर्दै यदि बाध्य पारिए अब पाइला नरोकिने उनले काङ्ग्रेसलाई सशक्त बनाउन भाषणमा मात्र सीमित नभई व्यवहार र कार्य सम्पादन मार्फत प्रमाणित गर्नुपर्ने आवश्यकता औँलाए। विगतमा पनि काम गरेर देखाएको भन्दै उनले आगामी दिनमा पनि गरेर देखाउने प्रतिबद्धता व्यक्त गरे। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले शिक्षा र स्वास्थ्यमा लगाइएको अतिरिक्त कर हटाउने प्रधानमन्त्रीको घोषणा सकारात्मक भए पनि निर्णय गर्ने प्रक्रियामा विधि मिचिएको भन्दै आपत्ति जनाएका छन्। मन्त्री परिषदद्वारा आधिकारिक निर्णय नगरी सामाजिक सञ्जाल मार्फत घोषणा गर्नु लोकतान्त्रिक विधि विपरीत रहेको र यसले सरकारको नियतमाथि प्रश्न उठाएको उनको टिप्पणी छ। महामन्त्री पौडेलले कर हटाउने घोषणाले नागरिकलाई राहत मिल्ने विश्वास व्यक्त गरे पनि जनस्तरको विरोधपछि मात्र सरकारले कमजोरी छोप्न खोजेको आरोप लगाए। विगतमा मन्त्री परिषदको निर्णयबाटै करका दरहरू हटाइएको स्मरण गराउँदै उनले क्याबिनेट बैठकबाटै आधिकारिक निर्णय गर्न र 99% नागरिकले उपभोग गर्ने विद्युत महसुलमा लगाइएको थप कर पनि तत्काल हटाउन माग गरेका छन्। बाजुराको बडीमालिका नगरपालिका 6 खोर्दमा अविरल वर्षाका कारण गएको पहिरोले 6 घर उच्च जोखिममा परेका छन्। सोमबार राति परेको वर्षापछि जमिन भाँसिएर पहिरो गएपछि 6 घरधुरी पूर्ण रूपमा र थप 10 घरधुरी सामान्य जोखिममा परेका हुन्। घटनाको सूचना प्राप्त हुनसाथ प्रहरी र नगरपालिकाको संयुक्त टोलीले घटनास्थलको स्थलगत निरीक्षण गरेको थियो। निरीक्षणका क्रममा प्रसादे साउद, गोरे साउद, अमर साउद, भक्त साउद, लाल साउद र खड्ग साउदका घरहरू पूर्ण जोखिममा रहेको पाइएको छ। हालसम्म पहिरोबाट कुनै पनि मानवीय वा चौपायाको क्षति नभएको प्रहरीले जनाएको छ। लगातारको वर्षाका कारण पहिरोको जोखिम बढेपछि प्रभावित परिवारका सामानहरू सुरक्षित स्थानमा सारिएको छ भने प्रहरीले राहत तथा आवश्यक सहयोगका लागि सम्बन्धित निकायमा सिफारिस गरेको छ। नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेतले पार्टीको संस्थापन इतर समूहलाई अविलम्ब राष्ट्रिय भेला घोषणा गरी नयाँ संगठन निर्माणको प्रक्रियामा जुट्न आह्वान गरेका छन्। बीपी स्मृति दिवसमा आयोजित समारोहमा बोल्दै उनले अब एकताको कुरा गरेर नहुने भन्दै आजै केन्द्रीय भेला घोषणा गरी देशभर समानान्तर भातृ संगठन गठन गर्नुपर्ने बताएका छन्। नेता बस्नेतले संस्थापन पक्ष ओडा अधिवेशनमा लाग्ने तर आफूहरू एकताको पछि मात्र लागेर बस्न नहुने बताए। उनले 7वटा प्रदेश भेला लगत्तै केन्द्रीय भेला गरेर छिनोफानो गर्नुपर्नेमा जोड दिए। काङ्ग्रेस र प्रजातन्त्रवादीहरूलाई कमजोर नेतृत्वसँग सती जान नदिने भन्दै उनले पार्टी नभई बलियो संगठन निर्माणमा केन्द्रित हुन कार्यकर्तालाई आग्रह गरे। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मधेस प्रदेशमा सुदृढ पार्टी निर्माण गर्न नसकिए देश र समग्र कम्युनिस्ट आन्दोलनले ठूलो दुर्घटना बेहोर्नुपर्ने खतरा रहेको बताएका छन्। जनकपुर धाममा आयोजित मधेस प्रदेश समितिको शपथ ग्रहण तथा एकता भेलालाई सम्बोधन गर्दै उनले मधेसको राजनीतिक संगठनलाई उच्च प्राथमिकतामा राखिएको बताएका छन्। संयोजक प्रचण्डले मधेसमा पार्टी बलियो बनाउन सके आगामी दिनमा सशक्त राजनीतिक शक्ति निर्माण गर्न सकिने उल्लेख गरे। उनले मधेस प्रदेश जनसङ्ख्या र विकासको दृष्टिकोणले ठूलो सम्भावना र चुनौती बोकेको क्षेत्र रहेको बताउँदै संगठन विस्तार र जनसम्पर्क बढाउने अभियानलाई प्रभावकारी बनाइने प्रतिबद्धता व्यक्त गरेका छन्। देशका विभिन्न 10 जिल्लाबाट अवैध लागु औषधसहित 16 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँबाट 900 ग्राम गाँजा, कपिलवस्तुबाट 1 ग्राम 630 मिलिग्राम खैरो हेरोइन र सुर्खेतबाट 5 ग्राम 440 मिलिग्राम ब्राउन सुगर सहित व्यक्तिहरू पक्राउ परेका छन्। त्यसैगरी कैलालीबाट ब्राउन सुगर, भक्तपुरबाट ट्रामाडोल ट्याब्लेट, झापाबाट ब्राउन सुगर र दाङबाट पनि ब्राउन सुगर बरामद गरिएको छ। तनहुँमा विभिन्न एम्पुल तथा ट्याब्लेटसहित 2 जना पक्राउ परेका छन्। सप्तरीबाट 5 ग्राम 770 मिलिग्राम ब्राउन सुगर र कञ्चनपुरबाट 960 मिलिग्राम खैरो हेरोइन र स्कुटर तथा बाह्रबाट 2 किलो 754 ग्राम गाँजासहित मानिसहरू नियन्त्रणमा आएका छन्। प्रहरीले सम्बन्धित सबै स्थानबाट लागु औषध जफत गरी आवश्यक अनुसन्धान अगाडि बढाएको जनाएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले वर्तमान संवेदनशील अवस्थामा मुलुकलाई सही निकास दिन जननायक बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप तथा एकताको नीतिलाई पूर्ण रूपमा आत्मसात गर्नुपर्ने तत्काल आवश्यकता औँल्याउनु भएको छ। जननायक बीपीको 44औं स्मृति दिवसका अवसरमा राजधानी काठमाडौँमा आयोजित एक विशेष कार्यक्रममा सम्बोधन गर्दै उनले सर्वप्रथम आफ्नै पार्टीभित्र र त्यस पश्चात देशका अन्य सम्पूर्ण राजनीतिक शक्तिहरूबीच राष्ट्रिय हितका निम्ति सुदृढ एकता अपरिहार्य रहेको स्पष्ट पारे। डाक्टर कोइरालाले बीपीको असाधारण देशभक्ति, निरन्तर सङ्घर्ष र अद्वितीय धैर्यताको स्मरण गर्दै युवा तथा विद्यार्थी पुस्तालाई गौरवमय इतिहास राम्ररी बुझ्नका लागि एकपटक सुन्दरीजल बन्दीगृहको भ्रमण गर्न महत्त्वपूर्ण सुझाव समेत दिनुभएको छ। चौथो चरणको क्यान्सरबाट गम्भीर रूपमा पीडित हुँदा र आफू विरुद्ध मृत्युदण्ड हुन सक्ने 7वटा गम्भीर मुद्दाहरू लाग्दै लाग्दै पनि केवल राष्ट्रियताको रक्षाका खातिर बीपीले स्वदेश फर्किएर देखाउनु भएको अदम्य साहस तथा त्यागलाई उहाँले गहिरोसँग स्मरण गर्नुभयो। प्रजातन्त्र र राष्ट्रियतालाई सँगसँगै अगाडि बढाउनु पर्ने बीपीको दृढ विश्वास आजको अत्यन्तै जटिल राजनीतिक परिवेशमा पनि उत्तिकै सान्दर्भिक रहेको उहाँले प्रश्न पार्नु भएको छ।
आइएमई ग्रुपका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चन्द्र ढकालले कृत्रिम बुद्धिमत्ता अर्थात् एआईको प्रयोग मार्फत आफ्नो नक्कली भिडियो अन्तर्वार्ता तयार गरी आर्थिक प्रलोभन देखाएर भ्रम फैलाइएको प्रति गम्भीर असन्तुष्टि व्यक्त गर्नुभएको छ। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले निश्चित रकम लगानी गरेमा साप्ताहिक रूपमा ठूलो आम्दानी गर्न सकिने भनी गरिएको यस्तो झुटो तथा भ्रामक प्रचार प्रसारप्रति सम्पूर्ण सर्वसाधारणलाई विशेष रूपमा सजग रहन हार्दिक आग्रह गर्नुभएको छ। यस्ता किसिमका कपोकल्पित र भ्रामक सामग्रीहरू तयार गर्ने, प्रसारण गर्ने तथा सोही मार्फत साधारण जनतालाई ठगी गर्ने आपराधिक कार्यमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनका लागि आवश्यक कारबाहीका साथै सम्बन्धित निकायमा औपचारिक रूपमा उजुरी समेत दर्ता गरिसकिएको उहाँले स्पष्ट पार्नु भएको छ। नेपाली बजारमा सुन र चाँदीको मूल्यमा अत्यधिक वृद्धि भएको छ। जसअनुसार आज सुन प्रतितोला 5400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रतितोला 2,91,000 रुपियाँमा कारोबार भइरहेको छ भने यसअघि मंगलबार यो मूल्य 2,85,600 रुपियाँ रहेको थियो। त्यसैगरी चाँदीको मूल्य पनि प्रतितोला 110 रुपियाँले बढेर 4480 रुपियाँ पुगेको छ। यसअघि मंगलबार चाँदी 4370 रुपियाँमा किनबेच भएको थियो। अन्तर्राष्ट्रिय बजारमा देखिएको मूल्य वृद्धिको प्रभाव स्वरूप नेपाली बजारमा पनि बहुमूल्य धातुको कारोबार दर निरन्तर उकालो लाग्दै गएको छ। बुधबार धितोपत्र बजारमा नेप्से परिसूचक 13.95 अङ्कले घटेर 2712.54 बिन्दुमा सीमित भएको छ। नेप्से परिसूचकसँगै कुल कारोबार रकममा पनि गिरावट आएको छ। जसअनुसार मंगलबार 6 अर्ब 67 करोड रुपियाँको सेयर खरिद बिक्री भएकोमा आज घटेर 5 अर्ब 18 करोड रुपियाँमा झरेको छ। यस दिन कुल 346 कम्पनीका 1 करोड 13 लाखभन्दा बढी किता सेयर किनबेच हुँदा 77 कम्पनीको मूल्य बढेको छ। 193 कम्पनीको घटेको र 7वटाको स्थिर रहेको छ। कारोबारमा आएका 13 समूहमध्ये वित्त र उत्पादन तथा प्रशोधन समूह बढे पनि अन्य 11 समूहका परिसूचक घटेका छन्। रेडी पावरको सर्वाधिक कारोबार भएको यस बजारमा एभरेस्ट कलरको मूल्य सर्वाधिक प्रतिशतले बढेको छ। दिल्लीमा जारी विद्यार्थी आन्दोलनको समर्थनमा बुधबार बिहारको राजधानी पटनामा विद्यार्थी संगठनहरूको आह्वानमा ठूलो प्रदर्शन भएको छ। गान्धी मैदानबाट राजभवनतर्फ अगाडि बढेको प्रदर्शनकारीहरूको जुलुसलाई जेपी गोलम्बर नजिकै प्रहरीले रोक्ने प्रयास गरेको थियो। प्रदर्शनकारीहरूलाई तित्रबित्र पार्न प्रहरीले पानीको फोहरा र अश्रुग्यास प्रहार गरेको छ भने भिडबाट पनि ढुङ्गामुढा प्रहार भएको छ। प्रहरीको कडा हस्तक्षेप र दमनका बावजुद प्रदर्शनकारी विद्यार्थीहरू अघि बढ्दै डाक बङ्गला चौराहासम्म पुगेका छन्। प्रदर्शनको क्रममा विद्यार्थीहरूले सरकार विरोधी र गोदी मिडियाको गोब्याक जस्ता नाराहरू लगाएका थिए भने झडपका कारण केही सञ्चारकर्मीहरू समेत घाइते भएका छन्। फ्रान्सको संसदले 15 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने नयाँ कानून पारित गरेको छ, जससँगै फ्रान्स यो प्रतिबन्ध लागू गर्ने युरोपेली संघको पहिलो देश बनेको छ। बालबालिकाको मानसिक स्वास्थ्यप्रति बढ्दो चिन्तालाई सम्बोधन गर्न यो कानून ल्याइएको हो र यसले दुई चरणमा पूर्णता पाउनेछ। आउँदो सेप्टेम्बरदेखि 15 वर्ष मुनिका बालबालिकाले नयाँ खाता खोल्न पाउने छैनन् भने जनवरी 2027 देखि पहिलेदेखि सञ्चालन रहेका सबै खाताहरूमा उमेर प्रमाणीकरण अनिवार्य लागू हुनेछ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले यस कानूनको स्वागत गरेका छन् भने सरकारले उमेर प्रमाणीकरण प्रणाली पूर्ण रूपमा प्रभावकारी र सुरक्षित हुने दावी गरेको छ। नयाँ व्यवस्था अनुसार सामाजिक सञ्जाल प्रयोग गर्न चाहने प्रत्येक प्रयोगकर्ताले नियामक निकायबाट स्वीकृत प्रणाली मार्फत आफू 15 वर्षभन्दा माथिको भएको प्रमाण पेश गर्नुपर्नेछ। आम आदमी पार्टीका नेताहरूले राहुल गान्धीको नेतृत्वमा भएको प्रदर्शनलाई सरकारले तुरन्त प्रतिक्रिया दिएको तर सोनाम वाङसुक र सीजेपीको आन्दोलनलाई लगातार व्यवस्था गरेको भन्दै काङ्ग्रेस र भारतीय जनता पार्टीबीच गोप्य मिलेमतो रहेको गम्भीर आरोप लगाएका छन्। आप नेता सञ्जय सिंह र अतिशीले सरकारको दोहोरो मापदण्डप्रति कडा आपत्ति जनाउँदै काङ्ग्रेसको प्रदर्शनमा एक घण्टामै संवाद सुरु गरिएको तर एक महिनाभन्दा बढी समयदेखि चलिरहेको युवाहरूको आन्दोलनलाई व्यवस्था गरिएको दावी गरेका छन्। आप नेताहरूको यस प्रकारको टिप्पणीप्रति सोसियल मिडिया र विभिन्न राजनीतिक वृत्तमा व्यापक आलोचना भइरहेको छ भने कंग्रेस पक्षले यस्ता आरोपहरू पूर्ण रूपमा निराधार र कल्पित भएको भन्दै खारिज गरेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले दक्षिण पूर्वी एसियाली देशका विदेश मन्त्रीहरूको बैठकका क्रममा अमेरिका इरानसँगको वर्तमान सङ्कट अन्त्य गर्न वार्ता र सम्झौताका निम्ति पूर्ण रूपमा तयार रहेको बताउनु भएको छ। तर उहाँले इरान भने यस गम्भीर कूटनीतिक विषयमा कुनै किसिमको चासो नदेखाएको र वार्ताप्रति गम्भीर नभएको कडा दावी समेत गर्नुभएको छ। यसैबीच इरानका एक वरिष्ठ अधिकारीले रोयटर्स समाचार एजेन्सीलाई जानकारी गराए अनुसार तेहरानले मध्यस्थकर्ताहरू मार्फत 10 दिनको युद्धविराम सम्बन्धी महत्वपूर्ण प्रस्ताव पेश गरेको छ। हालै इरानका गृहमन्त्रीले पाकिस्तानको उच्चस्तरीय भ्रमण गरी त्यहाँका प्रधानमन्त्री शाहबाज शरीफ र सेना प्रमुख जनरल असीम मुनिरसँग द्विपक्षीय भेटघाट तथा परामर्श गर्नुभएको छ।
आज मन्त्री परिषदको 2083 साउन 6 गते बसेको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु।
सर्वप्रथम कानुन मन्त्रालयबाट छ। विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका माननीय न्यायाधीश श्री वासुदेव आचार्यलाई तोक्ने। त्यसैगरी श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका माननीय न्यायाधीश श्री दिपेन्द्र अधिकारीलाई तोक्ने। अर्को भूमिबाट छ। गुठी संस्थानको प्रशासक पदमा श्री शैलेन्द्र राजकुँवरलाई नियुक्ति गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयनबाट छ। 2085 साल भदौ मसान्तसम्मको लागि पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय नियमित हवाई उडानमा पार्किङ, ल्यान्डिङ तथा नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिन र ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिन स्वीकृति गर्ने। 5 नम्बरमा अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकको माग सम्बोधन गर्ने सम्बन्धमा गठित समिति र मिटर ब्याजबाट विरुद्ध किसान मजदुर आन्दोलनका प्रतिनिधिबीच मिति 2083 4/1 मा भएको सम्झौता अनुमोदन गर्ने। सम्झौतामा उल्लेख भए बमोजिम मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखतहरू आजकै मितिबाट अवैध घोषणा गर्ने। गणेश नेपालीको आत्मदाह घटनाको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन उच्च अदालतका पूर्व न्यायाधीश श्री केशव प्रसाद बास्तोलाका अध्यक्षतामा न्यायिक समिति गठन गर्ने। र अन्त्यमा आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने। अगाडि भएको सम्झौताहरू अनुमोदन गर्ने विषय हो। भएको सम्झौताहरू भइसकेको छ। सरकार र आन्दोलन गरेको पक्षमा जुन समझदारी भएको थियो त्यो अनुमोदन गर्ने विषय हो। यसमा थप अरू केही पनि छैन, अगाडिको विषय मात्र। आज मन्त्री परिषदको औपचारिक रूपमा आजबाट घोषणा भएको हुनाले हिजोसम्म अनौपचारिक रूपमा प्रधानमन्त्रीज्यूले हटाउने भनेर सबैजनालाई सूचना मात्र दिनुभएको थियो। आजबाट मन्त्री परिषदमा औपचारिक रूपमा यो निर्णय भइसकेपछि आजबाट कुनै पनि अस्पतालले अथवा विद्यालयले 3% शुल्क लिन मिल्दैन।
असाध्यै सकारात्मक छलफल भएको अवस्था छ। हाम्रो अनुभवमा अहिलेसम्मको हामीले जति पनि हाई लेभलको यसो सामान्य भेटको दौरानमा यो जस्तो सरल, यो जस्तो देश विकासको लागि हुटहुटी हाम्रो पुस्तान्तरणको विषयमा जति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, जुन रोजगार सिर्जनाको कुराहरू जति गर्नुभएको छ, त्यो जस्तो सराहनीय अहिलेसम्म हामीले सम्माननीय भेटेकै छैन जस्तो हामीलाई फिल भएको छ। हामीले बेसिक रूपमा व्यवहारिक कुराहरू मात्रै गऱ्यौँ। लाइक अब हस्तकला महासङ्घले विगत 15 वर्षदेखि हस्तकला दिवस मनाइरहेका छौँ। त्यसलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्ने भन्ने हामीले एउटा उहाँसँग रिक्वेस्ट गर्दा उहाँले सम्बन्धित निकायमा तुरुन्तै यसको पहल गरेर यसको सकारात्मक रूपमा यसको निर्णय गर्छौँ भन्ने निकाल्नु भएको छ भने सबसे आजको यो मिटिङबाट एउटा महत्त्वपूर्ण विषय जुन हस्तकला क्षेत्रमा भएका समस्याहरू, चुनौती र अवसरहरूलाई हामीले समष्टिगत रूपमा मूल्याङ्कन गर्न, यसको निराकरण गर्नको लागि हस्तकला विकास बोर्ड खडा गर्ने भन्ने असाध्यै राम्रो अवधारणा हामीले आज संयुक्त रूपमा बनाउन सफल भयौँ। यो नै सबसे ठुलो कुरा जस्तो हामीलाई आज लागेको छ। नेपाल सरकार र प्राइभेट सेक्टरहरूको बिचमा समन्वय गरेर हस्तकला विकास बोर्ड खडा गर्ने कुराहरू निकाल्यौँ। त्यसमा अब निकासी सम्बन्धी इस्युजहरू सम्बन्धित निकायसँग समन्वय गरेर त्यसमा जाने कुराहरू छ। अहिले जुन क्यास इन्सेन्टिभ र यो भ्याटको इस्युजहरू आएको छ त्यसलाई समर्थन गर्नुपर्ने भन्ने विषयहरू आएको छ र हस्तकला कर्मी कलाकारहरूको परिचय दिने कुराहरू आएको छ। र विगत केही वर्षदेखि अहिले थाटीमाराको हस्तकला सार्क हस्तकला विकास केन्द्रको अवधारणा जुन हामीले कार्यान्वयन गर्न नसकिरहेको अवस्थालाई चाहिँ उहाँले चाहिँ यथाशीघ्र कसरी हुन्छ हामीले सम्बन्धित निकायसँग समन्वय गरेर यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने अवधारणाहरू हामीले ल्याएको अवस्था छ। र नीति निर्माणको कुराहरूमा पनि अब विभिन्न सेक्टरबाट हस्तकला जस्तो वस्तु र अरू वस्तुहरूलाई चाहिँ एउटै दल थलोमा राखेर नीति निर्माण गर्ने जुन प्रावधानहरूलाई चाहिँ अबका दिनमा हामीले यो नयाँ किसिमको हस्तकला नै हेर्ने एउटा नीति बनाउन सकिन्छ कि भन्ने कुराहरू निकाल्यौँ।
अहिलेको देशको राष्ट्रियता इतिहासमै ठुलो सङ्कटमा छ, संविधान सङ्कटमा छ, जनताले पाएका अधिकारहरू संहिताहरूलाई ललकार्ने काम भइरहेको छ, लोकतन्त्रलाई ललकार्ने काम भइरहेको छ। प्रधानमन्त्री बालेन शाहजी संसदले पास गरेको करलाई फेसबुकबाट निर्णय पल्टाउँदै हुनुहुन्छ। कहाँ पुग्दैछ देश? संसदले पास गरेको करलाई प्रधानमन्त्रीले फेसबुकबाट सच्याइदिनु भयो, देश कहाँ पुग्दैछ? योभन्दा ठुलो अराजकता, योभन्दा ठुलो निरङ्कुशता, योभन्दा ठुलो अधिनायकवादतिरको अग्रसरता र योसँग जोडिएको राष्ट्रियताको सङ्कटको मडारीको आकाशमा मडारीको 24 घण्टा मडारीको कालो बादलका सङ्केतहरू के हो नै बाहेकहरू हो। त्यसैले यी सबै कुराप्रति हामी जिम्मेवार बनौँ। हामी राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मानजी, किसुनजी, गिरिजाबाबु, सुशील कोइराला, शेरबहादुर देउवासँग सबै निरन्तर सङ्गत गरेका, जोडिएका, दीक्षित भएकाहरू हाम्रो यो ठुलो पङ्क्ति देशभरि हजारौँ हजार लाखौँ लाख पङ्क्ति छ। हामी जिम्मेवार छौँ, हामी गम्भीर छौँ, हामी संयम छौँ। आज पनि हामी संवाद, सहमति र एकताको सूत्र बीपी कोइरालाले जीवनमा स्थापित गरेको सूत्र मार्फत काङ्ग्रेसलाई सम्पूर्ण एक गराउन चाहन्छौँ। त्यो एकता मार्फत देशलाई एक बनाउन चाहन्छौँ। राष्ट्रवादी र लोकतन्त्रवादी शक्ति एक नभइकन, नमिलिकन नेपालको राष्ट्रियताको माथिको सङ्कट दूर हुन सक्दैन भन्ने विश्वास, भरोसा, अनुभव र विश्लेषणको आधारमा यही कुराको लागि तपाईँहरू र तपाईँहरू मार्फत देश र देश बाहिरका सबै नेपाली काङ्ग्रेसका समर्थक, शुभेच्छुकहरू र सबै जनता दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध र आह्वान गर्दै।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।